जन्मस्थान कहाँ?
मेलुङ।
मेलुङ भनेको दोलखा?
हजुर।
सुनखानीतिर?
नै, उता मेलुङ नै बोल्छ।
ए, सुनखानीको नजिक हो?
सुनखानी नजिक अलिक टाढो नै पर्छ।
भिरकोट भन्दा पनि टाढा?
भिरकोटबाट अलि अगाडि पर्छ।
ए, भिरकोट हुँदै जाने हो?
हजुर।
यहाँबाट कहाँ चरीकोट भएर जाने कि?
चरीकोटबाट।
ए, मान्छे त तपाईँ मेहनती हो, हेर्नुहोस्। केटी चाहिँ तपाईँले बोल्दा बित्तिकै फस्छन्। तपाईँको यो जन्म मितिबाट हेर्दा मिथुन राशि हुन्छ। हजुरको बुध स्वामी हो। तपाईँको देवता भगवान् श्रीकृष्ण हुनुहुन्छ। रङ हरियो, रातो र पहेँलो हो। दिशा पश्चिम हो। तपाईँको यो जुन हस्तरेखा अनुसार र काशी कहाँबाट नाम आउँछ, मिथुन राशि हो। तपाईँ जहिले पनि भगवान् श्रीकृष्णको पूजा अर्चना गर्दा उत्तम फल मान्ने पाइन्छ भनेर शास्त्रगत रूपमा पाइएको छ। यो हस्तरेखाबाट हेर्दा पनि, डेट अफ बर्थबाट हेर्दा पनि मिथुन राशि नै हो, बुध स्वामी हो, देवता कृष्ण हुन्, रङ हरियो, रातो र पहेँलो मिक्स कलर लाउँदा राम्रो। हजुरको एसएलसीमा चाहिँ सेकेन्ड डिभिजन आएको देखियो कि फर्स्ट डिभिजन आएर?
नै आयो।
सेकेन्ड डिभिजनै हो। त्यही त, पढाइ राम्रो पढ्न सक्नु भएन कि तपाईँले? तपाईँ पढ्नु 11-12 पढ्दा नै तपाईँको लभ चलेको थियो। फर्स्ट लभ अनसक्सेस, पहिलो प्रेममा धोका। त्यो पहिलो लभ छुट्दा कति पागल, कति पीडा भयो तपाईँलाई। झन्डै तपाईँको माइन्ड खुस्केन। के बाहुनी छेत्रीनी थिए कि इन्टरकास्ट?
छेत्री नै थिए।
त्यही त, अनि धन्न डिप्रेसनमा गएको थियो मान्छे, पागल भइसकेको धन्न कति रात त निद्रा लागेन। उहाँले फेरि माया नगर्ने, गरेपछि हृदयदेखि गर्नुहुन्छ के, प्राणै हाल्न रेडी। आफूले कमाएको दुई पैसा पनि गर्लफ्रेन्डको लागि, श्रीमतीको लागि सबै दिन रेडी। त्यस्तो कसैले माया अड्कलेर गर्छन्, उहाँले चाहिँ हृदयदेखि एकदम मुटुभरिको माया दिने चलन छ। त्यो गर्लफ्रेन्ड छोड्दा धेरै नै पागल हुनुभयो उहाँ। पछि बाहिर जाने ग्रह थियो। पढाइ त तपाईँ एजुकेसनतिर जान्छ पढाइ भन्छ, कता गयो?
हो, त्यो।
12 पास गरियो?
छैन।
11 पास, 12 फेल।
हजुर।
त्यही भन्छ यो कुण्डलीले। र बाहिर गएर आउने ग्रह थियो, दुबई, कतार, मलेसिया। कहाँ गयो? कहीँ यात्रा गरियो?
साउदीको यात्रा छ।
कति, 4 वर्ष बसेर आयो कि 3 वर्ष?
4 वर्ष टेकाइयो।
4 वर्ष बसेर आइयो। त फेरि पनि जाने देखिया छ यहाँ। अहिले फेरि हजुरको अर्कै च्याखुरीसित चक्कर चल्या रहेछ नि, सुई खुट्टे च्याखुरी, प्राणभन्दा प्यारी। कि यही च्याखुरीसित बिहा गर्ने हजुरले?
खै, त्यही सोचिरहेको छु।
मजाले हुन्छ, सुखी जीवन हुन्छ। दुई छोरा, एक छोरी, तीन सन्तान, 85, 85, 86 वर्ष आयु। अलिकति हजुरको अहिलेको ग्रहले बुध कमजोर छ। हजुरको आमालाई चाहिँ नसा सम्बन्धी रोग लाग्छ, ढाड दुख्ने, घुँडा दुख्ने, रिङ्गटा लाग्ने, how to be healthy, झ्याङझ्याङ झ्याङझ्याङ आमालाई कहिल्यै सन्चो छैन। हो यो कुरा? जहिले पनि बिरामी, बिरामी, बिरामी। अहिले त आमाको सोचाइले त तपाईँलाई विदेश नजाओस् छोरो, यहीँ बसोस्, यसकै काखा मरौँ भन्ने आमालाई मन थियो। अब तपाईँ 2-3 वर्ष फेरि गएर आउनुहुन्छ, अनि बिहा गर्नुहुन्छ त्यो च्याखुरीलाई, अनि च्याखुरीसितै ठुलो देश जानुहुन्छ। पोर्चुगल, क्रोएसिया, निदरल्यान्ड, फ्रान्स, जर्मनीको यात्रा हुन्छ। त्यो फुच्ची ट्यालेन्ट छ, मस्ट ट्यालेन्टेड, एकदम बोली वचन एक्टिभ, तपाईँलाई नचाउँछ फुच्चीले। अहिले कि फुच्ची साह्रै मन परेको हो, मुटुमै सजाएको हो?
खै, त्यस्तै लाग्छ।
त्यही त, राम्रो छ भविष्य। अरूलाई के भन्न चाहनुहुन्छ दोलखावासीलाई बाबुले?
अरूलाई पनि यहीँ आउनु, यहाँ राम्रोसँग हेरिदिनुहुन्छ भन्न चाहन्छु।
खुसी हुनुभयो हजुर? ल, आदरणीय मित्रवर्गहरू, ज्योतिष हरिहर खरेल, काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँट भगवान कृपा मार्गमा यहाँहरूलाई स्वागत छ। मेरो मोबाइल दुईटा छन्, नम्बर एउटा 9851090545 र अर्को 9767345438, दुईटा छन्। काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँट भगवान कृपा मार्ग ब्रेन हार्ट स्कुल नजिकै भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्रमा यहाँहरूलाई स्वागत छ। 9851090545 र 9767345438, यी दुईटा नम्बरमा 4-5 दिन पहिल्यै कल गरेर आफ्नो नाम बुक गरेर मात्रै आउन हार्दिक हार्दिक अनुरोध गर्दै, बाबुको बोलाउने नाम?
सुमन।
सुमनजी हाम्रो मेलुङ दोलखाको भाइ हुनुहुन्छ। सुमनजीसँगै बिदा हुन चाहे।